यो चाहिँ के यो कस्तो तरिकाबाट हामीले के गर्न लागिरहेका छौँ, एकचोटि बोलिदिनुहोस् न। नमस्ते हजुरलाई।
नमस्कार हजुर, यो हामीले अहिले यो टियुको विद्यार्थीहरू हजुरको चाहिँ खाना पाएन भनेर हामी यहाँ चाहिँ हजुरको धेरैचोटि कल गरे भएर अहिले हामीले चाहिँ यो टियुको
हजुर हजुर। अनि कति कति तपाईँहरूले वितरण गर्न लाग्नु भएको छ हाम्रो यो के कुनबाट हाम्रो हामी नेपाली हाम्रो नेपालको तर्फबाट चाहिँ?
20 बोरा हाम्रो नेपालबाट 20 बोरा चामल र हजुरको 1 बोरा दाल र अनि एक
हजुर हजुर।
यो पनि हो
तेल, एक कार्टन तेल।
एक कार्टुन तेल, 20 बोरा चामल, अनि अस्ति पनि वितरण भइसकेको छ 10 बोरा ती।
हजुर,
यहाँ हाम्रो ज्ञानेन्द्र शाही उहाँ यस्तो यस्तो गरेर यी चामलको बोको बोकेर यी यसरी हिँडिरहनु भएको छ होइन।
यो चाहिँ हामीले
उहाँले चाहिँ ल गरिब निमुखाको लागि पनि, ल देशको लागि मात्रै जेनदार नभएर गरिब दुखी निमुखाको लागि पनि यी यसरी चामलको बोरा बोकेर उहाँ चाहिँ एउटा यो लकडाउन जस्तो उसमा पनि हजुर चाहिँ एकदम लागि परेर यसरी काम गर्नु भएको छ। सर यता फर्केर एक शब्द बोलिदिनुहोस् न।
अरू के नमस्कार है।
नमस्ते हजुरलाई। यो के को लागि चाहिँ यत्रो दुःख गरिरहनु भएको छ बिहानदेखि?
अब विद्यार्थीहरू भएको होइन, यो लकडाउनमा अब गाह्रो भयो कि है, अब ज्यादा थप्यो, सायद आज पनि अब फेरि बढायो भने त गाह्रो हुन्छ नि त।
हजुर हजुर हजुर। अनि त्यो भएर अनि विद्यार्थीहरूको लागि चाहिँ आज मजदुरको लागि चाहिँ यसरी बाँड्दै हुनुहुन्छ।
र त्यही विद्यार्थीहरूको लागि हो र मजदुरका लागि। हामीले यसो घर घर गएर नबाँड्ने भनेका छौँ, कारण किनभने यो कोरोना फैलिन्छ भनेर, अनि एकजना सम्बन्धित व्यक्तिलाई दिने अनि उनीहरूले डिस्ट्रिब्युट गर्छ भनेर।
हजुर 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 हजुर। धन्यवाद। यत्रो सानीय काम देशको यो एकदमै युवा, जेनदार युवा।
त्यसो भए सिधै खानु।
ल मलाई चाहिँ यसरी ल बोरा पनि बोकेर लिएर आउनुभयो है।
राजा
हामीले यो चामलको गोदाम चाहिँ भक्तपुर दुवाकोट काम प्रसाईको सानो निवासमै हामीले यसरी राखेका छौँ। अझै पनि 200 बोरा जति नै यहीँ स्टक राख्ने, अब ल्याउने भन्ने कुराहरू उहाँले भन्दै हुनुहुन्छ हाम्रो ज्ञानेन्द्र शाहीजीले होइन।
यसो छिटो गरौँ।
हजुरले यहाँ भिडियो दाजु हजुरले बनाउनु त म बोक्छु पकाइ भयो तपाईँहरू।
के भन्नु हजुरले बनाउनु, हजुर बनाउनु आउनु।
आज चाहिँ 40 बोरा चामल जति चाहिँ यसरी गइरहेछ।
यो आजको चामल भनेको टियुको विद्यार्थीहरूलाई हो। विद्यार्थीहरूले बारम्बार फोन गरेर हामीले खाना पाएनौँ भनेर हामीलाई
कुन ब्रान्डको रहेछ यो?
कल गर्नु भनेको भएर
सबैभन्दा बढी चाहिँ हाम्रो ज्ञानेन्द्र शाहीजीले बोकिरहनु भएको छ चामल। ल
पछाडि पढ्नुहुन्छ, के पनि पछाडि पढ्नुहुन्छ। त्यो एउटा ऊ थियो नि हो, सानो एउटा नि।
सानो साइकल
हजुर एकैछिन गर्नु, म खाइदिन्छु, म खाइदिन्छु कि।
काठमाडौँमा गाडी हाँक्यो आज जीवन।
आज चाहिँ हामी राहत वितरण गरेर आएका छौँ र आउने क्रममा मैले यो एउटा सानो भिडियो क्लिप गरिराखेको छु। हाम्रो सोम प्रधानज्यू चाहिँ गाडी चलाइराख्नु भएको छ। हाम्रो रेड भक्तपुर दुवाकोट भक्तपुर चाँगुनारायणका रेड क्रस सोसाइटी सङ्घका सभापतिज्यू हुनुहुन्छ उहाँ, ल र जनप्रतिनिधि पनि हुनुहुन्छ। र यो क्लिप्स हेर्दा यो एउटा सानो मलाई क्लिप्स गर्न मन लागेको चाहिँ हाम्रो नेपालमा अलिकति धुवा धौलो प्रदूषण हुँदाखेरि कति सुन्दर रहेछ त। ल एकदम सुन्दर। ल हेर्नु त काठमाडौँको बाटो कति सफा छ। यहाँ हाम्रो प्रशासनहरू खटिनु भएको छ यसरी। यहाँ एउटा सानो गाडी कुदिरहेको छ, कति राम्रो सिन छ बाहिर हराभरा। ल हेर्नु कस्ता सफा क्लिन छ काठमाडौँ।
यो मलाई चाहिँ यो बाटो एकदमै राम्रो लागेर एउटा सानो क्लिप्स लिन लागिरहेको छु होइन। तपाईँहरू देश विदेशमा रहनुहुने सम्पूर्णलाई आफ्नो ख्याल गर्नुहोला। कोरोना भाइरसको प्रकोपमा धेरै नेपालीहरू अथवा विदेशीहरूले आफ्नो ज्यान गुमाउनु हुने सबैजनालाई हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु मेरो तर्फबाट, हामी सबैको सबै हाम्रो टिमको तर्फबाट। यो बाटो देख्दाखेरि यति सुन्दरता लाग्छ, हेर्नुहोस् न। तपाईँहरूको लागि मैले सानो क्लिप्स गरेर हालिदिन आँटेको। देश विदेशबाट हेर्नुहुन्छ हाम्रो नेपालमा कति सुन्दर छ बाटो, कति राम्रो छ। यी अलिक कम्ती सवारी साधन चल्दाखेरि चाहिँ कति सफा हुँदो रहेछ। र लकडाउनको पालना सबै नेपालीहरूले गर्नुभएको छ। अति अति आवश्यक पर्ने मात्रै हिँड्नु भएको छ यसरी, नभए सबैजना घरमै बस्नु भएको छ। आफ्नो ज्यानको कति माया छ हामी नेपालीलाई, हेर्नुहोस् त। तपाईँहरू विदेशमा पनि आफ्नो ज्यानको चाहिँ एकदम ख्याल गर्नुहोला, काममा नजानुहोला। अब तपाईँहरूलाई समस्या छ, परदेशको ठाउँमा काम गर्नु परिहाल्छ होइन भन्दै यो एउटा सानो क्लिप्सलाई तपाईँहरूलाई चाहिँ हेर्नको लागि नै मैले लिएकी छु भन्दै मेरो दुई शब्द यहीँ राख्थेँ।
सम्झ्यो, म 10 मिनट आइपुग्छु। हुन्छ हुन्छ, ल भोलि सिधै भोलि बिहान।
सबैजना आफ्नो ख्याल गर्नुहोला, भित्रै बस्नुहोला, एक आपसमा नहिँड्नु होला भन्न चाहन्छु भन्दै यहाँ हाम्रो साथीहरू पनि हुनुहुन्छ यी यहाँनिर पछाडि, निरु दिदी, प्यारी बहिनी, यहाँले गाडी चलाइरहनु भएको छ हाम्रो सर चाहिँ।
अब एक ठाउँमा बाँकी भयो होइन, अलिक गाह्रो पनि छ, दिनभर लाग्छ। आउँदै हो, आउँदै। हस् हस्। एकदमै अहिले यो कोरोना भाइरसले गर्दाखेरि अहिले
हेलो फ्रेन्ड्स, गाइस, के भन्ने हो, हामी चाहिँ आज राहत बाँडेर आइरहेको छौँ।
सबै बन्द सबै बन्द छ। त्यो हिसाब किताबमा अनि अहिले अनि हाम्रो यो वातावरण चाहिँ हामीले
बाँडेर भन्दा पनि एउटा आश्रममा हामीले अलिकति राहत पुर्याइदिएर
उहाँको कुरा सुन्नु होला पहिला।
धन्यवाद भन्न चाहन्छु।
मेरो।
सानो क्लिप्स यो कोटेश्वरदेखि यता लागिसकेको क्लिप्स हो यो चाहिँ। हेर्नु न, दुई लाइनको बाटो छ यो, भक्तपुर जाने बाटो हो हाम्रो। भक्तपुर जाँदाखेरि दुई लाइनको आउने जाने बाटो छ। हेर्नुहोस् कस्तो राम्रो बाटो छ, दुई लाइनको बाटोबाट हेर्नु न। अहिले सवारीको साधन नचल्दाखेरि पनि चल्दाखेरि कति सफा छ, कति राम्रो छ। सबैले लकडाउनको पालना गर्नुभएको छ बाहिर। अहिले काठमाडौँ, भक्तपुर सबैतिर म रात बाँड्दाखेरि चाहिँ बाटोमा आउँदाखेरि लिएको क्लिप्सहरू हो यिनीहरू। हाम्रो रेड क्रस सोसाइटी सङ्घका सभापतिज्यूले चाहिँ गाडी चलाइराख्नु भएको छ, उहाँकै गाडी हो यो चाहिँ। उहाँले सहयोग गर्नुभएको, प्रत्येक राहत वितरणमा चाहिँ उहाँले नै सहयोग गर्नुभएको छ। उहाँ प्रशासनज्यूहरूले चाहिँ एकदम नियम पालना गरेर गाडी चेकिङ गरिरहनु भएको छ होइन, एकदम राम्रो उयो गरिराख्नु भएको छ होइन, चेकिङ गरिरहनु भएको छ।
डिस्टेन्स अलिक पर पर पार्नु।